अनि वार्ता पटक पटक गर्दा पनि उहाँहरूले चाहिँ आफ्नो गल्ती नै नस्वीकार गर्ने क्या। सिधा हिसाबले देख्दा पनि एउटा पत्थरीको सानो अपरेसनको लागि अपरेसन गर्ने क्रममा आन्द्रा छेड्दैपछि त त्यो डाक्टरको त सिधै मिस्टेक देख्यो नि त। एउटा चाहिँ खाएको चिजहरू चाहिँ होइन, वेस्टहरू चाहिँ त्यहाँबाट बाहिर निक्ल्यो अनि पेटमा चाहिँ पुरै इन्फेक्सन भएपछि अनि उहाँहरूले अब फेरि अब आइसियुमा लानु पऱ्यो यताउति भनेर उपचार गर्नु लानुभयो। त्यतिकैमा अनि अब ठेलमठेल भएर उनीहरूले चाहिँ हामीलाई दबाउनु खोज्यो होइन, एउटा पीडितलाई न्याय दिनुको सट्टा उनीहरूले चाहिँ अझ दबाउनु खोज्यो।
हजुर हजुर
यसमा हेर्का हजुर, यहाँ हो, यहाँबाट अनि यो दुइटै
हजुर पनि त्यहीँ यो खुट्टा
के बोलेको थिएन त्यतिकै आएर डङ्ग्रो यो पनि हो मेरो लट्ठी पैसा यसले हेर्का भन्नेमा पुग्यो।
अब आए नम्बरको मेगामा हेर्नुहुन्छ, उता मेगा पनि जान्छ, यो पूजा
बाहिर हानेको भित्रै हानेको हजुर, पुलमा आएर हान्यो।
त रिपोर्टिङको क्रममा छु, साथसाथै जसरी ओम हस्पिटलमा उपचारको क्रममा 48 वर्षीय महिलाको मृत्यु भएको कुरालाई लिएर धेरै उहाँका गाउँलेहरू धेरैजनाले सपोर्ट गरिरहनु भएको थियो र डाक्टरलाई सजाय हुनुपर्छ भन्ने क्रममा उहाँहरू शान्तिपूर्ण आन्दोलन गरिरहेको बेलामा अचानक प्रहरीले लाठीचार्ज गर्यो भनेर भन्नुभएको छ। यो घाइते अवस्था पनि हामीले देखाउन सक्छौँ, तपाईँ स्पष्ट हेर्न सक्नुहुन्छ उहाँहरूको यो हालत। साथसाथै के भएको थियो हामी उहाँहरूसँगै कुराकानी जोड्न चाहन्छौँ। सर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम सुन्दर खड्का।
हजुरको चोकबहादुर।
मेरो चोकबहादुर। हजुर,
जसरी सुरुमा तपाईँहरू त्यहाँ शान्तिपूर्ण हामीले आन्दोलन गरिरहेको थियौँ भनेर भन्नुभएको छ, के सत्य हो त्यो?
हजुर, हामी हिजोदेखि अहिलेसम्म निरन्तर शान्तिपूर्ण आन्दोलन गरिरहेको थियौँ। अनि उहाँहरूले चाहिँ यहाँबाट तपाईँहरूको टिम 4-5 जना कतिजना हुन्छ माथि मिटिङका लागि लिएर आउनुहोस्, तपाईँको एजेन्डा के हो भनेर बोलाउनु भयो होइन। अनि हामीले चाहिँ टिम बनाएर माथि पठायौँ। अनि वार्ता पटक पटक गर्दा पनि उहाँहरूले चाहिँ आफ्नो गल्ती नै नस्वीकार गर्ने क्या। सिधा हिसाबले देख्दा पनि एउटा पत्थरीको सानो अपरेसनको लागि अपरेसन गर्ने क्रममा आन्द्रा छेड्दैपछि त त्यो डाक्टरको त सिधै मिस्टेक देख्यो नि त होइन। हो, त्यसको लागि हामीले अनि बिमारी चाहिँ मृत्यु भयो होइन। हामीलाई आफन्तहरूलाई चाहिँ उहाँको जो मृतक परिवारमा चाहिँ एउटा डक्टरले चाहिँ जे भन्नुपर्ने थियो त्यो भनिएन। अनि अपरेसन गरेको एउटा अर्को थप प्लस असर आन्द्रामा चाहिँ पलै पार्दैपछि त्यो आन्द्राबाट चाहिँ खाएको चिजहरू चाहिँ होइन, वेस्टहरू चाहिँ त्यहाँबाट बाहिर निक्ल्यो। अनि पेटमा चाहिँ पुरै इन्फेक्सन भएपछि अनि उहाँहरूले अब फेरि अब आइसियुमा लानु पऱ्यो यताउति भनेर उपचार गर्नु लानुभयो। अब बिरामी चाहिँ मर्नुभयो। त्यसपछि अस्ति हिजो बिहान होइन, हिजो बिहान मात्रै ल तपाईँहरूको बिमारी चाहिँ अब मृत्यु भयो भनेर उहाँले भन्नुभयो। मलाई लाग्छ एक दुई दिन अगाडि नै पहिला मरिसक्नु भएको थियो, आइसियुमा राख्नुभएको थियो। अनि त्यसपछि
सबैको भनाइ नै त्यही रहेको छ कि एक दुई दिन अगाडि नै उहाँको मृत्यु भएको थियो, बहाना मात्रै थियो उहाँहरूको भनेर भन्नुभएको छ। जसरी तपाईँ त्यहाँ उभिनु भएको थियो, शान्तिपूर्ण वातावरण भनेर भन्नुभयो, लगभग कतिजना धरनामा बस्नु भएको थियो, कुन अवस्थामा चाहिँ यसरी लाठीचार्ज भयो, प्रहरीको लाठीचार्ज?
हामी तपाईँको 150-200 जना जति अब शान्तिपूर्ण धरनामा गरिरहेको थियौँ। हामीले हिजोदेखि एउटा इट्टा पनि डाङडुङ यताउति केही पनि गरेको थिएन। साधारण तरिकाले हाम्रो माग के थियो भने डाक्टरले आफ्नो गल्ती स्वीकार गरोस् होइन, क्षतिपूर्ति के गर्नुपर्ने गरोस्, मृतकको परिवारलाई हस्पिटल तर्फबाट के गर्नुपर्ने हो न्याय दिनु पर्यो। हाम्रो साधारण माग यही हो। यसैको लागि हामीले हिजोदेखि निरन्तर शान्तिपूर्ण आन्दोलन गर्दा जुलुस गर्दा गर्दाखेरि पनि उहाँ अब प्रशासन पुलिसहरू टन्नै आयो होइन। अब त्यहाँको हस्पिटलले चाहिँ पक्कै पनि उनीहरूलाई किन्यो होला, ल्यायो होला होइन, प्राइभेट हस्पिटलले। अनि अब शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै अब एक्कासी अब लाठीचार्जहरू यता हुन थाल्यो, धकलमकल गर्न थाल्यो होइन। प्रहरीले ल सबैलाई बाहिर निकाल भन्न थाल्यो। अनि त्यसै क्रममा चाहिँ अब डाङडुङ उनीहरूले हान्न थाल्यो। अब हामीसँग त केही छैन होइन।
जस्तो तपाईँहरू सिधै प्रहरीले चाहिँ डाङडुङ हान्न थाल्यो भनेर भन्नुभयो, त्यो समयमा सिधै नबोलेर आएर एट्याक गरेको थियो या के थियो? विवाद सुरुमा विवाद भयो, त्यस पछाडि लाठीचार्ज भएको थियो या के थियो? डाइरेक्टली तपाईँहरू बसिरहेको ठाउँमा आएर अचानक लाठीचार्ज गरेको थियो, के थियो? यो अलिकति दर्शकहरूलाई स्पष्ट गरिदिनु।
होइन, हामी विवादमा त त्यही हाम्रो माग अनुसार हामी चाहिँ शान्तिपूर्ण आन्दोलन गरिरहेको थियौँ।
हजुर हजुर
अनि डिस्कस परेर आयो त्यतिकैमा। अनि अब ठेलमठेल भएर उनीहरूले चाहिँ हामीलाई दबाउनु खोज्यो होइन।
हजुर हजुर।
एउटा पीडितलाई न्याय दिनुको सट्टा उनीहरूले चाहिँ अझ दबाउनु खोज्यो होइन। प्रशासनले पनि केही सुनेन, प्रहरीले पनि अब हामीहरूलाई चाहिँ पीडितहरूलाई चाहिँ उल्टै दबाउनु खोज्यो। त्यही भएर धकलमकल भयो। अनि उनीहरूले एकातला लाठी चार्ज गर्ने, फायरिङ गर्ने, ग्यास दुनियाँ दिमन गर्न थाल्यो।
लगभग तपाईँ सँगसँगै घटनामा कतिजना चाहिँ घाइते हुनुभएको छ? तपाईँको चाहिँ यता पुरै चोट लागेको रहेछ, ढाडहरूमा पनि हामीले हेऱ्यौँ, उहाँको खुट्टामा पनि, र एकजना यहीँ घाइते देखिनु भएको छ, अङ्कल हुनुहुन्छ, उहाँसँग पनि जोड्नेछौँ। लगभग तपाईँको चाहिँ कहाँ कहाँ लागेको छ? पुरै शरीरभरि त्यति ढाडमा खुट्टामा यति हो कि अरू ठाउँमा?
मेरो चोट देखेको मेन यहाँ हो, अनि यहाँ लागेको छ तर चोट चाहिँ छैन।
हजुर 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 हजुर, कानहरूमा, हजुर हजुर
अनि चोट देखेको यहाँ हो, अनि यहाँ अब सुम्ला बसेको छ, अनि यहाँ खुट्टामा डाम छ, अनि यतापट्टि पनि डाम छ।
हजुर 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 हजुर। दर्शकबिन तपाईँ हेर्न सक्नुहुन्छ यो प्रहरीको लाठीचार्जमा यसरी पीडामा पर्नुभएको छ। उहाँहरूको यो अवश्य पनि यो दमन गर्न चाहिँ कसैलाई पाइँदैन, यसरी अचानक कसैलाई मार्नु चाहिँ खोज्नु हुँदैन। जसरी हस्पिटलले गल्ती गरेको छ भने अवश्य पनि सजाय पाउनुपर्छ, उहाँहरूको माग रहेको छ। यसलाई अवश्य पनि 3 करोड नेपाली दर्शकले हेरेर अवश्य बुझ्नुहुनेछ र उहाँहरूका लागि सक्दो सबैजनाले न्याय गर्नुहुनेछ भन्ने आशा गरेका छौँ र हामी पुनः जोडिन चाहन्छौँ। हजुरको चाहिँ कहाँ कहाँ चोट लाग्यो?
मेरो यहाँबाट अनि यसमा हेर्नु गएको हजुर, यहाँ हो, यहाँबाट अनि यो दुइटै
हजुर पनि त्यहीँ यो खुट्टा सबै यो व्हिलचेयरमा बस्नुपर्ने हालत चाहिँ यहीँ आइसकेपछि उहाँहरूको लाठीचार्ज, प्रहरीको लाठीचार्जबाट भयो।
पुलमा
हजुर हजुर
आएपछि मेरो दिदी हो, दिदी हिजोदेखि आएको, खानापिना होइन।
हजुर। जुन मृतक चाहिँ तपाईँको दिदी?
हजुर, त्यसरी आउँदाखेरि पनि अब हामी त सोच गाउँको मान्छे हौँ, त्यति गर्दा पनि हामीले केही बोलेको थिएनौँ, त्यत्तिकै आएर डक्टर यो पनि हो मेरो लट्ठी पैसा लिएर गयो भन्नेमा पुग्यो।
हजुर
त्यहाँमा
भनेपछि अहिले तपाईँको चाहिँ शरीरभित्र पनि लागेको छ या खुट्टा यो ढाडहरूमा?
यहाँ मात्रै हो हजुर,
हजुर हजुर
9जनाले 2जना चाहिँ होइन भनेर हिँड्नुभयो, अनि अरूले सबै लिएर गउँदाखेरि अनि अर्को चाहिँ लछादियो, अनि त्यहाँबाट म फर्केँ।
हजुर।
अनि फर्किँदाखेरि पनि अब होइन होइन भन्ने कुरो गर्नु।
मृतक चाहिँ तपाईँको दिदी। तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ? प्रहरी प्रशासनबाट जसरी तपाईँलाई यसरी कुटियो, अब सरकार समक्ष र साथसाथै सम्पूर्ण नेपाली दर्शकहरूले हेर्नुभएको छ, केही गुहार गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अर्को भने हामीले माग पुरा माग्यौँ, कानुन माग्यौँ, हामीले त झगडा गर्ने त पक्षमा गएको थिएन। हामी हिजो हामी 6 बजीदेखि आएर बसिरहेको थियौँ, हामीले त्यत्तिकै।
अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ पनि पीडामा हुनुहुन्छ, जसरी मृत्यु भइसक्नु भएको छ 48 वर्षीय महिला जुन दिदी तपाईँको आफन्त होइन, उहाँका लागि तपाईँ एउटा न्याय माग्न आउँदा यो हालत भएको छ भने अन्तिममा के भन्न चाहनुहुन्छ?
हाम्रो आफन्त मृत्यु भएको छ, त्यसको लागि हस्पिटलको स्योर मिस्टेक हो, सिधा हिसाबले देखिन्छ। त्यही भएर हस्पिटलले गल्ती स्वीकार नगरेर, डक्टरले आफ्नो गल्ती नस्वीकारेर हस्पिटलले चाहिँ प्रहरीलाई प्रशासनलाई खबर गरेर उनीहरूले सपोर्ट मागेर चाहिँ होइन हामीलाई न्याय माग्नु खोज्दाखेरि उल्टै हामीलाई दमन गर्न खोज्यो भनेपछि नेपालको कानुन त हामी जस्तो होइन निमुखा गरिबहरू सानोतिनो मान्छेहरूलाई त काम भएन, उही ठुलोबडा नेताहरूलाई होइन जसको शक्ति छ उसैको भक्ति भने जस्तै मात्रै भयो भने चाहिँ प्रहरीले पनि हामीलाई सपोर्ट गर्नुको सट्टा उल्टै पीडितलाई चाहिँ दमन गर्ने कार्य गर्यो।
डक्टरको मिस्टेक हो। न्याय मागिँदाखेरि त्यसरी प्रशासन त सिधै बिकेको छ, प्रशासन बिकेको छ सिधै।
यसको लागि चाहिँ हामी एकदम अब हत्या पीडितलाई चाहिँ न्याय पीडितलाई चाहिँ सुरक्षा दिनु, न्याय दिनुको सट्टा होइन जो डक्टरले चाहिँ उपचार गर्दा मिस्टेक गरेर पीडितलाई मार्यो होइन, उनीहरू त्यो डक्टरहरूलाई पक्षमा चाहिँ प्रहरी उभिएको छ क्या।
हत्यारालाई बचाउनुको साटो उसलाई बचाइरहेछ क्या,
त्यसैले अब यस्तो पाराले त हामी जस्तो अब साधारण मान्छेहरू त यो नेपालमा बाँच्न सक्ने कुनै नै छैन होइन।
बाँच्न नपाउने भयो।
त्यही भएर यो ओम हस्पिटलमा चाहिँ अब यस्तो धेरै काण्ड भइसकेको रहेछ होइन। अब साधारण मान्छेहरू जस्तो त अब यो ओम हस्पिटलमा आउनु भनेकै मृत्यु लिएर जानु हो। म यही भन्न चाहन्छु। त्यही भएर सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्छु भने ओम हस्पिटलमा, यहाँ चाबेल चोकमा रहेको ओम हस्पिटलमा तपाईँहरू उपचार गर्न आउँदै हुनुहुन्छ भने तपाईँहरू 10 बार सोचेर आउनुहोला, ताकि हाम्रो आफन्त त हामीले गुमाइसक्यौँ, बाँकी आगामी दिनहरूमा चाहिँ तपाईँहरूले अरू आफन्त, तपाईँहरूको आफन्त परिवारहरू चाहिँ गुमाउनु नपरोस्। म यही सम्पूर्ण नेपाली दर्शक महानुभावहरूलाई चाहिँ यही जानकारी गराउन चाहन्छु।
साथै अन्तिम माग चाहिँ के छ, अझै पनि के भन्नुहुन्छ? जबसम्म यति धेरै तपाईँहरू आक्रोश भइरहनु भएको छ, आफ्नो पीडा पोखिरहनु भएको छ, अहिले चोटपटक लाग्दा पनि तपाईँले चाहिँ तपाईँको आफ्नो दिदी भन्नुभयो होइन, तपाईँको माइजू भन्नुभयो, उहाँको मृत्यु भएपछि तपाईँलाई एकदम पीडा भइरहेछ र अन्तिममा चाहिँ तपाईँको माग चाहिँ के हो तपाईँ सबैजनाको?
मेरो माइजू पत्नी छ। हामी सबैजनाको माग भनेको सिम्पल छ कि डाक्टरले आफ्नो गल्ती स्वीकार गरोस्, होइन। हामी पीडितहरूको अगाडि परिवारमा आएर ठिकै छ मैले उपचार गर्दा गर्दै मिस्टेक भएर गल्ती भयो, मैले चाहेर मारेको होइन भनेर आफ्नो गल्ती स्वीकार गर्यो भने हामी शान्त हुन्छौँ।
ऊ आउनु साटो प्रशासन पठाइरहेछ।
दोस्रो कुरा, उहाँको जुन बित्नुभयो रामप्यारी थापा मगर, उहाँ बित्नुभयो, उहाँको पति चाहिँ हार्ट एट्याक मतलब हार्ट प्रब्लम छ होइन, उहाँको मुटुमा चाहिँ अहिले ब्याट्रीद्वारा चलिरहेको छ। उहाँ पनि अब कति पीडामा हुनुहुन्छ, कतिखेर हार्ट एट्याक आउला फेरि के होला भने त्यो अर्को तनाव छ। अनि एउटा मात्र छोरा हुनुहुन्छ, भर्खर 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 छ। अनि हाम्रो साधारण माग भनेकै डक्टरले आफ्नो गल्ती स्वीकार गरोस् र त्यो बच्चा छ, एउटा बच्चा छ, उसको अब पढाइको लागि हस्पिटल जिम्मा लिनु पर्यो र उहाँको श्रीमानको लागि चाहिँ उहाँ पनि बिमारी हुनुहुन्छ, हार्ट प्रब्लम हुनुहुन्छ, त्यसैले उहाँलाई बाँचुन्जेल लाग्ने खर्च चाहिँ औषधि उपचार चाहिँ यो हस्पिटलले चाहिँ उपलब्ध गराइदिनु पर्दो भन्ने हामी यति साधारण माग हो।
औषधि उपचार दिइदिनु।
दर्शकबिन बुझिसक्नुभयो, उहाँको माइजू हुनुहुन्थ्यो, साथसाथै उहाँहरू अहिले पीडामा पनि हुनुहुन्छ, प्रहरीको लाठी चार्जबाट घाइते हुनुभएको छ। अन्य चाहिँ सशस्त्र घाइते हस्पिटलभित्र हुनुहुन्छ, हामीले कुराकानी गर्न पाएनौँ। उहाँहरूको गुनासो हामीले जस्ताको तस्तै तपाईँ समक्ष पेश गरेका छौँ र उहाँहरूको एउटै मात्रै माग रहेको छ कि डाक्टरलाई चाहिँ सजाय हुनुपर्छ, साथसाथै उहाँको जुन छोरा हुनुहुन्छ उहाँको पढाइ खर्च र उहाँको पति, उहाँको श्रीमान पनि हृदयघात, उहाँको चाहिँ हार्ट एट्याकको बिरामी भएका कारणले गर्दाखेरि उपचार हुनुपर्छ भन्ने उहाँहरूको माग रहेको छ। दर्शकबिन, यो स्थलगत रिपोर्टिङबाट बारम्बार मैले तपाईँहरूलाई रिपोर्ट पेश गरिरहेको छु, तपाईँ समक्ष पेश गरिरहेको छु। साथसाथै अन्य यहाँको रिपोर्ट पनि म पूर्ण तपाईँहरूलाई पेश गर्नेछु भन्दै बिदा हुन चाहन्छु। कुशलभ केसी, हस्त नमस्कार।